राजनीतिक सहकार्यता पनि उत्तिकै देखाएको छ। काहीँ सामान्य विवाद हुन सक्छ, तर जब सबैको यो पट्यारीमा रहेका थारूहरू जस्तै हुनेछ। यो त महानगरपालिका सबै सजी सजावट देखिरहनु भएको छ, तर यहाँसम्म आइपुग्दा हामीले देखेको चित्र हात रहेको छ। हामी कहिलेकाहीँ भन्दछौँ कुमार जातिको नृत्य, कुमार समुदायका कलाकारज्यूहरूलाई भयो भने सहज हुने थियो। यो पछाडि हामी बेगोलीमा उहाँले अस्ट्रेलिया बसेर सन्देशजीले गरिरहनु भएको छ। सन्देश थापालाई यहाँलाई धन्यवाद छ। भन्ने कुरा तपाईँबाट हामी यो नाचको विषयमा अलिकति सुन्छौँ या विशाल सरले के
ए शिव जटाधारी भइगयो प्रभुको सवारी शिव जटा।
उहाँको लागि म अनुरोध गर्दछु। र घुमौ भरतपुर गत वर्ष फागुनमा छ र यसका लागि म स्वस्ति वाचनका लागि परमानन्द स्मृति वैदिक विद्या भवन गुरुकुल।
नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः।
र आजका केन्द्रबिन्दु तथा यो गरिमामय कार्यक्रमका त्यसै गरेर विशेष अतिथिको रूपमा।
अतिथिज्यूहरू, मञ्चासीन आमन्त्रित महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी।
किसिमबाट आज प्रवर्तन गरेको छ, त्यो महत्त्वको साथ हामीले लिएको छौँ र यसलाई प्रवर्तन गर्न हामी जहिले पनि तत्पर छौँ। बागमती प्रदेश सरकार पर्यटकीय दृष्टिकोणले यो के अरे चितवन महानगरपालिका यति यहाँ चाहिँ फेसिलिटी पनि छ, राम्रो पनि छ, रङ्गशाला र एउटा रङ्गशाला पनि बन्दैछ, त्यो रङ्गशाला पनि ठुलो आकर्षक बन्दैछ। किनभने क्रिकेट सबभन्दा खेलकुदमा नेपालीहरूले अरू चिजमा त्यति जित्नु सके, तर क्रिकेट र क्रिकेटलाई चाहिँ ओलम्पिकसम्म पुग्यो, ओलम्पिक मात्र नभएर विश्व वर्ल्ड कपमासम्म पुगेको छ। त्यसले गर्दाखेरि यो महत्त्वको साथ हेरेको छ। यो भन्नु सक्यो भने यो चितवनलाई ठुलो आकर्षकको रूपमा बन्नेछ। त्यसैले हामीले बागमती प्रदेश सरकारले यसलाई महत्त्वको साथ दिएर म आर्थिक मामिला मन्त्री हुँदाखेरि यो बनिसकेको छ। धुर्मु सुन्तलीले कति बनाएको छ र बनाउन सकेन, त्यसलाई अब 75-78 करोड गयो भने र यो चाहिँ बन्छ र यो चालु हुन्छ भनेपछि र मलाई मनु पनि लाग्यो यो चाहिँ मेयर साहबसँग हामीसँग कुरा गरेर यसलाई चाहिँ प्रवर्धन गरौँ भने बागमती प्रदेश सरकारले र 36% र के अर्को बाँकी नगरपालिकाले 30% गरेर सम्झौता गरेको छ। त्यसैले यो रङ्गशाला बन्यो भने यो क्षेत्रको विकास ठुलो हुनेछ। यति त्यो मात्र होइन, यहाँ चाहिँ आम्दानीको स्रोत पनि बन्नेछ। आम्दानीको स्रोत सबभन्दा अस्ति मात्रै तपाईँलाई थाहा छ 20 कोही करोडौँ पैसा चाहिँ र यो अस्ति आइपिएल खेल खेल्दाखेरि ठुलो चाहिँ उपलब्धि भयो, पैसा चाहिँ सबै र के अरे व्यक्तिहरूले दिँदो रहेछ, सबै चाहिँ र 10,000सम्म तिरेर र हेर्न जाँदो रहेछ भनेपछि यसलाई रङ्गशाला बनायो भने यहाँ आम्दानीको स्रोत बन्ने सबभन्दा महत्त्वको कडीको रूपमा हेर्नेछ यसलाई। र चाहिँ अब यो पोलो खेललाई पनि यहीँ चाहिँ के अरे यहाँ चाहिँ मेयर साहब र उपमेयरज्यूलाई म आग्रह गर्न चाहन्छु, यो पोलो खेललाई पनि पहिला यहाँ खेलिरहेछ भने यसलाई पनि स्थापित गर्नको लागि म अनुरोध पनि गर्छु। हामीले बागमती प्रदेश सरकारले के गर्नुपर्छ त्यो तत्पर छु।
यो रैथाने खाना महोत्सव कार्यक्रम आयोजना गरेर 16 गते भव्य समापन समारोह भरतपुर भ्रमण वर्ष 2024 को अन्त र त्यसको निरन्तरता, पर्यटन प्रवर्धनको फेरि निरन्तरता दिने एउटा मनसायका साथ हामीले 16 गते भव्य समारोहको बीचबाट समापन कार्यक्रम गर्दैछौँ। यसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो सक्रिय र उत्साहजनक सहभागिताका लागि हामी भरतपुर महानगरपालिका सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। मैले भने हामीले उद्घाटन समारोह नारायणी नदी किनारमा गऱ्यौँ। भ्रमण वर्षको उद्घाटन समारोह लाखौँ जनमानसको सहभागिता, उत्साहजनक सक्रिय सहभागिता, सम्पूर्ण तह र तबकाको जुन खालको उल्लासमय सहभागिता रह्यो, अघि धेरै विषयवस्तु आइसकेको छ। तात्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न राजनीतिक दलका प्रमुख नेतृत्वहरू, निजी क्षेत्र, सङ्घ संस्था, विभिन्न तह र तबकाका सबै खालका जनसमुदायको एउटा उल्लासमय सहभागिताबाट नारायणी नदी किनारमा हामीले भ्रमण वर्षको उद्घाटन गरेका थियौँ। त्योदेखि यहाँसम्म आइपुग्दाखेरि महानगरपालिकामा भ्रमण वर्षका सन्दर्भमा भएका जति पनि क्रियाकलापहरू छन्, गतिविधिहरू छन्, एकदमै हामी सर्वसम्मत, एकदमै हामी निष्पक्ष र सबैलाई साथ लिएर यो त्यो भन्ने पनि छैन। एक दुईजना अलिकता विरोध गर्नेहरू पनि सबैको साथ र समर्थनले गर्दाखेरि एकाध विरोधीहरू पनि कचाकुचुकै परेको अवस्था बन्यो भरतपुर भ्रमण वर्षका सन्दर्भमा। यसले गर्दाखेरि सबै खाले जनसमुदायहरूको पनि सबै खाले तह र तबकाको पनि सहभागिताबाट हामीले यो भ्रमण वर्षको यो अवधिमा थुप्रै कार्यक्रम 56वटा कार्यक्रम गर्ने भनेर हामीले भरतपुर महानगरपालिकाको नगरसभाबाट हामीले नीति कार्यक्रम र बजेटमा पनि समावेश गरेका कार्यक्रमहरू 56वटै कार्यक्रमहरू लगभग हामीले अन्त त्यसको समापन गर्दैछौँ। सबै कार्यक्रमहरू महानगरपालिकाले गरेको छ। महानगरपालिका आफू मात्रै आयोजक भएको छैन। यहाँ महानगरपालिकाले खर्च गर्यो, खर्चको खोलो बगायो, के गर्यो कसो गर्यो, यसमा कति पनि जनमानस सम्पूर्ण उपस्थित महानुभावहरू कति पनि चिन्तित नहुनुहोला। हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामी भरतपुर महानगरपालिका आर्थिक मितव्ययतामा हामी नम्बर 1, बेरुजु फर्सरमा हामी नम्बर 1, हामी फजुल खर्च नगर्ने, आर्थिक पारदर्शितामा अहिलेसम्म हामीलाई कसैले प्रश्न गर्न सक्ने अवस्था छैन। किनकि हामी त्यो ढङ्गले जनताको करबाट राजस्वबाट उठेको रकमलाई हिनामिना गर्न दिनु हुँदैन भन्ने कुरामा भरतपुर महानगरपालिका देशका 753 पालिकामध्ये हामी झन् त्यसमा सबभन्दा बढी जिम्मेवार छौँ भन्ने लाग्छ। किनकि दुई दुई कार्यकालमा यी यस्ता आर्थिक गतिविधि अथवा आर्थिक खर्च प्रणालीका सन्दर्भमा कसैले पनि प्रश्न गर्न सक्ने अवस्था छैन। यही भ्रमण वर्ष उद्घाटन समारोह र अहिलेको यो रैथाने महोत्सवसम्म आउँदाखेरि पनि हामीले PPP मोडेलबाट गरेका छौँ सबै खाले गतिविधिहरू। यहाँहरू बुझ्न सक्नुहुन्छ, महानगरपालिका यहाँहरूकै सरकार हो, तपाईँहरू जति बेला आएर पनि यहाँ सूचनाहरू लिएर बुझ्न सक्नुहुन्छ। यही रैथाने पनि हामी महानगरपालिका मात्रै आयोजक बनेन, यहाँका स्थानीय सङ्घ संस्थाहरू, अघि नै मैले भने होटल व्यवसायी सङ्घ चितवनले यी सबै स्थलहरूको जिम्मा उहाँले लिनुभएको छ। भरतपुर महानगरपालिकाले यही एउटा मञ्चको जिम्मा मात्रै लिएको छ, अरू केही पनि खर्च यो 5 दिने कार्यक्रममा अरू खर्च महानगरपालिकाको छैन। यो पिङसिङ रमाइलो मनोरञ्जनको कामको लागि अर्को संस्थाले जिम्मा लिनुभएको छ। र यहाँका मेगौली पर्यटन विकास समिति, गोलाघाट पर्यटन विकास समिति भरतपुर 27-28ले सबै कामको चाँजो फाँजो बन्दोबस्त उहाँहरूबाट भएको छ। यसकारण हामीले एउटा सार्वजनिक निजी साझेदारीको एउटा नमुना पनि भरतपुर महानगरपालिकाले खडा गरेको छ। हरेक गतिविधिमा, हरेक कार्यहरूमा यो कुरोमा ढुक्क रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। कसैलाई प्रश्न छ भने जति बेला पनि यहाँहरू स्पष्ट हुन पनि सक्नुहुन्छ, यो पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। भरतपुर भ्रमण वर्षको 24को हामी अन्त गरे तापनि पर्यटन प्रवर्धन गर्ने कुरामा हामी निरन्तर निरन्तर हामी लागिराख्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो रैथाने खाना महोत्सव, यो रैथाने खाना महोत्सव हामीले यत्तिकै आँटेको होइन। यहाँका स्थानीय उत्पादनहरू, यहाँका स्थानीय परम्परा, रीतिरिवाज, संस्कृति, यहाँ उत्पादन भएका चिजहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। किसानहरूलाई हामीले अलिकति हौसला दिनुपर्छ। स्थानीय नागरिकहरूलाई पनि अहिलेको यो आर्थिक अवस्थाको जुन मन्दी भइराखेको अवस्थामा, आम रूपमा निराशा छाइराखेको अवस्थामा केही न केही उत्साह जगाउनुपर्छ र एउटा उत्साहको वातावरण राज्यले खडा गर्नुपर्छ भन्ने ठानेर यो हामीले यहाँ आयोजना गरेका छौँ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नका लागि यो गरिएको हो। अर्को विद्यार्थीहरूका सन्दर्भमा महानगरपालिका शैक्षिक प्रशासन महाशाखा अथवा यो आयोजक समितिले यहाँका विद्यालयहरूलाई अनुरोध गर्नुभएको छ, किनकि यो ठाउँ भनेको नाच्ने गाउने ठाउँ मात्रै होइन कि स्थानीय उत्पादनहरू अघि नै आइसकेको छ। दुध कहाँ पाइन्छ भन्दा डेरीमा यो लम्बा लम्बा पात प्याए भनेर मुला फलेकोलाई बच्चाहरूले यस्तो भन्ने स्थिति आइसकेको छ। स्थानीय उत्पादनको हामीले चिनारी जानकारी पनि हाम्रा बालबालिकाहरूलाई दिन जरुरी छ। यहाँ रैथाने खानाहरू के हुन् रैथाने भनेको भनेर सिक्ने थलो, अध्ययन अनुसन्धानको थलो पनि यो बन्नुपर्छ। यहाँ विद्यार्थीहरू पढाइलाई क्षति हुने हिसाबले होइन कि आफ्नो अनुकूलतामा यहाँ आएर अध्ययन अनुसन्धान गर्ने थलो, सिकाइको एउटा थलो पनि यो बन्नुपर्छ भन्ने पनि भरतपुर महानगरपालिकाको जोर रहेको छ। यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। खास गरेर यो मेघोली क्षेत्र बागमती प्रदेश सरकारले घोषणा गरेको प्रदेशको पर्यटकीय गन्तव्य 13 जिल्लाका 13वटा गन्तव्य मध्ये चितवन जिल्लाको गन्तव्य बागमती प्रदेश सरकारको यही गन्तव्य मेघोली छ। सङ्घीय सरकारको पनि भरतपुर महानगरपालिकामा दुईवटा गन्तव्य छन्, एउटा पटियानी क्षेत्र, अर्को विश्वजारी क्षेत्र, दुईवटा क्षेत्र सङ्घीय सरकारका पर्यटकीय गन्तव्य घोषणा गर्न हामी सफल भएका छौँ। र यो क्षेत्र छुटेको थियो, मेघोली विगतदेखि नै परिचित ठाउँ थियो, अघि नै धेरै आइसक्यो। मेघोलीको इतिहासका बारेमा मैले दोहोऱ्याउन चाहिनँ। यो क्षेत्र छुटिराखेको थियो गन्तव्यमा, तर बागमती प्रदेश सरकारले हामी सबैको मागलाई सम्बोधन गरेर यो क्षेत्र पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा घोषणा गरेर आज माननीय मुख्यमन्त्रीज्यू यहाँ आइराख्नु भएको छ। आफूले घोषणा गरेको गन्तव्यको ठाउँमा मुख्यमन्त्रीलाई पाउनु हामी सबैको लागि पनि एकदमै एउटा गौरवको कुरा हो। त्यसकारण माननीय मुख्यमन्त्रीज्यूलाई सिङ्गो भरतपुर महानगरपालिका हामी आयोजक संस्थाको तर्फबाट, मेघोलीवासीको तर्फबाट पनि हामी उहाँलाई मात्रै थियो। हामी अहिले यति बेला राष्ट्रिय निकुञ्ज पर्यटकीय गन्तव्य भन्दै गर्दाखेरि विगतमा सौराहा थियो, हुन त अहिले नै सौराही छ एक नम्बरमा त। हामीले सौराहासँग प्रतिस्पर्धा होइन, हरेक काममा हामीले आफ्नो ठाउँको प्रमोसन गर्ने कुरामा र आफ्नो ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने सन्दर्भमा जसले पनि लागिपर्छ, जो भरतपुर महानगरपालिकाले नै त्यही गरेको हो। अहिले सौराहा मात्रै भनेको छैन, भरतपुर भन्ने कुरा आम देश विदेशमा एउटा चर्चा परिचर्चाको विषय बनेको छ। विकासका सन्दर्भमा अरू सबै काम कार्यका सिलसिलामा हामी हरेक सूचकहरूमा पनि आफूलाई एउटा उत्कृष्ट अब्बल साबित गर्दै अगाडि बढिराखेका छौँ। भरतपुर महानगरपालिका यसै अर्थमा आफू एउटा देश विदेशमा सबैतिर पनि एउटा चर्चाको विषय बन्न पुगेको छ। यसमा सिङ्गो महानगरपालिका परिवार हामी एकसाथ एक ढिका भएर अगाडि